हरि ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा अर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। गजाननं भूतगणदिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकनिवासकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। त दर्शकवृन्द, कार्यक्रम ज्योतिष धर्म मन्थनमा म प्रस्तोता विहङ्गम राज तिमल्सेना आज सदाझैँ तपाईहरूको तुला राशिको भविष्यवाणी, जीवन जन्मदेखि लिएर अन्तिमसम्मको तुला राशिको स्वभाव गति कस्तो हुन्छ यो विचित्रमयको राशीफल लिएर आएको छु। आज यस राशिफलमा मैले भनेका कुराहरूलाई तपाईँले चिन्तन मनन गर्नुहोस्। यो पवित्र वाक्य, अमृतमय वाक्य तपाईहरूको जीवनमा अत्यधिक लाभदायक, पुण्यदायक हुनेछ। तुला राशीको बनोट रारी रुरे रोता ती तु ते जस्ता अक्षरहरूको सम्मेलनबाट बनेको हुन्छ। यस राशिका स्वामी शुक्र हुन्। यस राशि हुनेको शुभरत्न महा हिरा पन्ना नीलम हो। शुभबारमा शुक्रबार, शनिबार, बुधबार उत्तम बार हुन्। घातक बार बिहिबार हो। तुला राशिहरूलाई मीन राशि शत्रु हुन्छ। तुला राशिको मानिसको आकृति सुन्दर गोरो रङ भएको हुन्छ। सुन्दर गोरो रङ, दुब्लो पातलो तथा नाक मोटो हुनेछ। सत्वगुणी, सत्यवादी, परोपकारी, यशस्वी, भ्रमणशील, तीर्थयात्रा प्रेमी, धार्मिक, तीक्ष्ण बुद्धि, साधु स्वभाव, प्रतिष्ठित, बुद्धिमान, चतुर, व्यवसाय कुशल, सुन्दरता, रूपरङ्ग, सङ्गीतमा विशेष रुचि राख्ने हुन्छ। यस राशिका व्यक्ति शान्तिप्रिय तथा अनुचित दबावलाई सहन गर्न नसक्ने हुन्छन्। अनैतिक काम कार्य गर्न नसक्ने हुन्छन्। आफ्नै विचार, बुद्धि, मन, मनस्थितिबाट अगाडि बढ्ने हुन्छन्। यिनीहरू 5 फिट 3 इन्चदेखि 5 फिट 7 इन्चसम्म अग्ला हुन्छन्। रङ सफा, कपास जस्ता सेता वस्तुहरू मन पराउने हुन्छन्। सुन, चाँदी, मोती, जलदूत, दही, रुपियाँ, खनिज, सेतो वस्त्र, धातु सम्बन्ध सदावटका पदार्थहरू राम्रो हुन्छन्। धातुहरूमा स्टिल र टिन उत्तम हुन्छ। तुला राशि हुनेलाई उमेरको 25 वर्षमा भाग्योदय हुन्छ। राशिको दिशा पश्चिम हो भने राशिको स्वामी दिशा पूर्व, दक्षिण, आग्नेय दिशा भएकोले उक्त दिशालाई रोजेमा उत्तम फल प्राप्त हुन्छ। भैँसी बाख्रा पालन लगायत दुध दिने पशुहरू उत्तम मानिन्छन्। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँग सम्पर्क राम्रो हुन्छ। ऋतुमा वसन्त ऋतु, स्वभावमा सौम्य, वर्णमा वैश्य, पितृलोकमा स्वामी, पढाइमा कानुन, नेपाली राजनीति शास्त्र, उपन्यास, नाटक पनि लेख्ने र पढ्ने काम राम्रो हुन्छ। सन्तान उत्पादन क्षमता बढी भएको हुन्छ। यस राशिका व्यक्तिले कान्छो पर्ने अथवा कान्छी पर्ने जुनसुकै महिला पुरुषसँग सम्बन्ध राख्नु राम्रो हुनेछ। वनस्पति, फलफुल, कपडा र जीवजन्तु, खाद्यान्न, सेतो तरल पदार्थ उत्तम हुन्छ। नातामा सासु ससुरो राम्रो हुनेछ। चिल्लो पदार्थ बढी मनपर्नेछ। यस राशिका व्यक्तिहरू ज्यादै तर्क वितर्क गर्नमा सिपालु हुन्छन्। मित्रहरूसँग विश्वास नगर्ने, अशान्त चित्त हुने, धर्ममा विश्वास आंशिक मात्र गर्ने, स्त्री प्रेमी, चञ्चल प्रेमी प्रेमिकाबीच सम्बन्ध राम्रो राख्ने हुन्छ। बहु स्त्री भोगी तथा दुई विवाह गर्न मन लाग्ने यसका विशेषता हुन्। तुला राशिका व्यक्तिहरू धेरै भोग गर्ने, दुई विवाह गर्ने, स्त्री पुरुषमा धेरै कामुकता हुने यस्ता स्वभावका हुन्छन्। मूत्र सम्बन्धी रोग लाग्छ, कफ रोग लाग्छ, पेट सम्बन्धी रोग लाग्छ। खानपिनमा विशेष होस पुर्याउनु पर्ने हुन्छ। 3, 6 वर्ष, 26 वर्ष, 36 वर्ष, 46 वर्ष, 56 वर्षमा अशुभदायी हुनेछ। 5 वर्षमा ज्वरोबाट पीडा हुने, 15 वर्षमा सामान्य पीडा हुने, 25 वर्षमा अनिष्टकार समय हुने हुन्छ। चतुर्थी, नवमी, चतुर्दशी तिथि अनिष्टदायक हुन्छ। मिथुन, कन्या, मकर र कुम्भ राशिका व्यक्तिसँग सम्बन्ध राम्रो हुन्छ। मिथुन, कन्या, मकर, कुम्भ राशिका व्यक्तिसँग सम्बन्ध राम्रो हुन्छ। कर्कट, सिंह, मीन राशिसँग शत्रुता हुने हुन्छ। मेष, वृश्चिक र धनु राशिसँग समभाव हुन्छ। यस राशिका व्यक्तिको लागि हिरा उत्तम रत्न हुनेछ। तुला राशिको व्यक्तिको लागि हिरा अति उत्तम रत्न हुनेछ। तुला राशिको स्वामी शुक्र हो। शुक्रबारका दिन ठुल्ठुलो महत्त्वपूर्ण योजना कार्य गर्दा, निर्णय गर्दा शुभ फलदायक हुन्छ। तुला राशि आफैमा अमृतमय राशि हो। यस राशिमा जोसुकै व्यक्ति विशेषसँग पनि टक्कर लिने, अगाडि बढ्ने खालको प्रवृत्ति हुन्छ। हरि ओम तस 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 विष्णु विष्णु शान्ति। तपाईहरूलाई ज्योतिष शास्त्रमा, धर्मशास्त्रमा रुचि राख्नुभएको छैन, जीवन वैराग्य लिनुभएको छ, पीडै पीडामा, कष्टै कष्टमा कहाँ जाम र कसो गरौँ भन्ने भावना जागृति भएको छ। धर्मशास्त्र, ज्योतिषशास्त्र, विशेष अमृतमय शास्त्रहरूमा लागेर अगाडि बढ्नको लागि अग्रसर हुनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर छ ९८४१३१४१२०मा सम्पर्क गरेर अमृतमय सुवर्णमय लाभ लिन सक्नुहुनेछ। ओम तपाईलाई सुख शान्ति समृद्धि हुनेछ भन्दै म ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सिना अहिलेलाई बिदा हुन्छु। हरि ओम, शुभ मङ्गलम, शान्ति।